सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। तापक्रम वृद्धि भएसँगै नेपालका विभिन्न क्षेत्रमा तातो हावाको लहर, लूको जोखिम, तराईका जिल्लाहरूमा सतर्कताको लागि स्वास्थ्य मन्त्रालयको आग्रह। गर्मी र वर्षायाम सुरु भएसँगै तराईका जिल्लाहरूमा सर्पदंशका घटनाहरूको जोखिम पनि सुरु। कपिलवस्तुमा सर्पको टोकाइबाट 16 वर्षीय किशोरीको मृत्यु। नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको आज 2 दशक पुरा, तर पनि दलित माथिको विभेद र छुवाछुत जस्तो अपराधमा कमी आउन सकेन। दाङका केही ग्रामीण बस्तीहरू अझै पनि विद्युतीय सेवाबाट वञ्चित, वैकल्पिक ऊर्जा प्रयोग गरिरहेका स्थानीय राष्ट्रिय प्रसारण लाइनको प्रतीक्षामा। र एसियाली खेलकुद छनौटमा नेपाल क्रिकेट टिमलाई लगातार दोस्रो जित हासिल, जितसँगै नेपाल समूह विजेता। समाचार अब विस्तारमा। पानी पर्ने क्रम कम भएसँगै देशभर गर्मी बढेको छ। विश्वव्यापी तापक्रम वृद्धिसँगै नेपालका विभिन्न क्षेत्रमा ताप लहर अर्थात् लूको जोखिम बढ्न थालेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नागरिकहरूलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मनसुन सुरु भएसँगै तातो हावाको प्रभाव देखिन सक्ने पूर्वानुमान रहेको बताउँदै ताप लहरबाट जोगिन आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभएको छ। लूको जोखिम रहेका तराईका जिल्लाहरूमा जोखिम न्यूनीकरणको लागि मन्त्रालयले सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक तयारी गरिरहेको छ। तातो हावा लूबाट बस्न दिउँसोको अत्यधिक गर्मीमा बाहिरको काम सकेसम्म नगरी बिहान वा साँझको समयमा गर्न, पर्याप्त मात्रामा पानी तथा झोलिलो खानेकुरा सेवन गर्न र आवश्यक आराम गर्न मन्त्रालयको सुझाव छ। डाक्टर अधिकारीले उच्च तापक्रमको बेला घर बाहिर निस्किँदा आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभयो। बालबालिका, ज्येष्ठ नागरिक तथा दीर्घ रोग भएकाहरू तापलहरको उच्च जोखिममा पर्ने भएकाले विशेष सतर्कता अपनाउन आवश्यक रहेको उहाँको भनाइ छ। तातो हावाको जोखिमबाट बच्न धुम्रपान तथा मद्यपानबाट टाढा रहन, शरीरमा पानीको मात्रा सन्तुलित राख्न र स्वास्थ्यमा कुनै असामान्य समस्या देखिएमा तत्काल स्वास्थ्यकर्मीसँग परामर्श लिन मन्त्रालयले आग्रह गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा देशका विभिन्न क्षेत्रमा भएको विपदजन्य घटनामा 5 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार रौतहट, बारा, कपिलवस्तु, रोल्पामा 5 जनाको मृत्यु भएको हो। प्रवक्ताका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न जिल्लामा 25वटा विपदजन्य घटना भएकोमा ती घटनाबाट 63 लाख भन्दा बढीको भौतिक क्षति भएको छ। तराई मधेसका जिल्लाहरूमा गर्मी अत्यधिक रूपमा बढेको छ। गर्मी बढेपछि तराई मधेसको जनजीवन निकै कष्टकर बनेको छ। तराईका जिल्लाहरूमध्ये रूपन्देहीमा पछिल्लो केही दिन यता 40 डिग्री सेल्सियस वरिपरि तापक्रम पुगेको छ।
रूपन्देहीसहित तराईका जिल्लामा केही दिन यता अत्यास लाग्ने गरी गर्मी बढेको छ। गर्मी बढेपछि तराई मधेसको जनजीवन प्रभावित भएको छ। रूपन्देहीमा पछिल्लो एक हप्ता यता गर्मी निकै बढेको महसुस गरिएको छ। रूपन्देही लगायतका क्षेत्रमा सधैँजसो 36 देखि 40 डिग्री सेल्सियस तापक्रम मापन गरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। चर्को घामका कारण दिउँसोको समयमा अत्यावश्यक काम बाहेक नागरिक बाहिर निस्किन सक्ने अवस्था छैन। गर्मीबाट ज्याला मजदुरी गरेर जीवन चलाउनेहरू सबैभन्दा बढी प्रभावित भएका छन् भने विद्यार्थी र वृद्ध वृद्धा ठूलो समस्यामा परेका छन्। गर्मी अत्याधिक रूपमा बढे पनि रूपन्देहीका अधिकांश विद्यालयहरूले अहिलेसम्म गर्मी बिदा दिएका छैनन्। मनसुन नेपाल भित्रिन केही दिन लाग्ने बताइएकाले अझै गर्मीको मार खेप्नुपर्ने सम्भावना रहेको स्थानीयहरू बताउँछन्।
अलि बा मेरो उमेरले गर्दा हो, बढी बढी मात्रामा गर्मी छ, गर्मी भएको मलाई महसुस भएको छ। गत सालभन्दा यस वर्ष चाहिँ नि घामको जुन तापक्रम हो बढी भएको मलाई महसुस भएको छ।
लामो समयसम्म राम्रोसँग पानी पर्न नसकेका कारण खडेरीले जनजीवन प्रभावित बनेको छ। धानको ब्याड राखेका खेतहरू सुकेर चिरा चिरा परेको छ भने रोपाई प्रभावित हुने हो कि भन्ने चिन्ताले किसानलाई सताइरहेको छ।
समयमा पानी आउँदैन, सिँचाइको राम्रो व्यवस्थापन छैन, कुला सरसफाइहरूमा पनि योजनाबद्ध रूपमा सरकारले लगानी त्यति राम्रोसित लगाएको छैन। किसानहरू यति मारमा छन्, जस्तै माथिको आशा गरौँ माथिबाट पानी आउँदैन, तल सिँचाइ नहरको पनि हाम्रो परिपक्व सिँचाइको व्यवस्था नहुँदाखेरि किसानहरूलाई पर्नुको मार परेको छ।
अत्याधिक गर्मीका कारण अस्पतालहरूमा बिरामीको चाप बढेको छ। अस्पतालहरूमा झाडापखाला लाग्ने, ज्वरो आउने, कमजोरी महसुस हुने तथा छालामा समस्या देखेका बिरामीहरूको भिड लाग्ने गरेको अस्पताल प्रशासनले जनाएको छ। अर्कोतर्फ विद्युत प्राधिकरणले झ्याप झ्याप विद्युत लाइन काट्दा नागरिकले थप पीडा खेप्नु परेको छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभि न्युज, रूपन्देही।
गर्मी र वर्षायाम सुरु भएसँगै कपिलवस्तुमा सर्पदंशका घटना बढ्न थालेका छन्। कपिलवस्तुमा समयमै उपचार नपाउँदा एक 16 वर्षीय किशोरीले ज्यान गुमाउनु परेको छ।
गर्मी तथा वर्षायाम सुरु भएसँगै कपिलवस्तु र आसपासका जिल्लाहरूमा सर्पदंशका घटनामा वृद्धि हुन थालेको छ। समयमै उपचार नपाउँदा र अस्पताल पुर्याउन ढिलाइ हुँदा कतिपयले ज्यान समेत गुमाइरहेका छन्। यस्तै एक दुखद घटनाले फेरि एकपटक सर्पदंशप्रति सचेत रहन सबैलाई झकझकाएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 मालटोलकी 16 वर्षीय रिया वर्माको विषालु सर्पको टोकाइबाट मृत्यु भएको छ। बुधबार मध्यरातमा आफ्नै घरमा सुतिरहेको अवस्थामा उनलाई सर्पले टोकेको परिवारजनले बताएका छन्। सर्पले टोके लगत्तै रियालाई उपचारका लागि कपिलवस्तु अस्पताल लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि सर्पदंश उपचार केन्द्र गोरसिंगे रिफर गरिए पनि उपचार केन्द्रमा पुग्दासम्म अवस्था गम्भीर भइसकेको थियो। चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। श्री तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयबाट हालै एसईई उत्तीर्ण गरेकी रियाले कक्षा 11 मा अध्ययन गर्ने सपना बोकेकी थिइन्, तर सर्पदंशको यो घटनाले उनको भविष्य अधुरै बनाएको छ। सर्पदंश उपचार केन्द्र गोरसिंगेका व्यवस्थापक नवीन भण्डारीका अनुसार जेठ, असार र साउन महिनामा सर्पदंशका बिरामीहरूको संख्या उल्लेख्य रूपमा बढ्ने गरेको छ। हाल केन्द्रमा दैनिक 8 देखि 10 जनासम्म बिरामी उपचारका लागि आउने गरेका छन्।
यस उपचार केन्द्रमा दैनिक रूपमा 8 देखि 10 जना बिरामीहरू सेवा लिन आउनुहुन्छ र उहाँलाई चाहिँ हामीले धेरै विश्वाससहित सबैलाई बचाएर पठाउन सफल भएका छौँ।
कपिलवस्तुमा रहेका सर्पदंश उपचार केन्द्रले कपिलवस्तु मात्र नभई अर्घाखाँची, प्युठान, दाङ, गुल्मी र रूपन्देहीका बिरामीलाई समेत निशुल्क उपचार सेवा प्रदान गर्दै आएको छ। बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठले सर्पले टोकेको शंका लाग्ने बित्तिकै नजिकको स्वास्थ्य संस्था वा उपचार केन्द्रमा पुग्न आग्रह गर्नुभएको छ। समयमै उपचार पाए अधिकांश बिरामीको ज्यान बचाउन सकिने उहाँको भनाइ छ।
हामी के सन्देश दिन चाहन्छौँ भने कुनै पनि व्यक्तिलाई कुनै पनि यो सर्पको टोकाइ हो भन्ने शङ्का लाग्छ भने तत्कालै यस सर्पदंश उपचार केन्द्रमा आउनुभयो भने निश्चय पनि मृत्युबाट हामी जोगाउन सक्छौँ भन्ने एउटा तितो सत्य पनि रहेको छ।
रिया वर्माको जस्तै घटना दोहोरिन नदिन नेपाली सेना र बुद्धभूमि नगरपालिकाको सहकार्यमा एम्बुलेन्स सहितको क्विक रिस्पोन्स टिम समेत परिचालन गरिएको छ। यस टोलीले सूचना प्राप्त हुन साथ बिरामीसम्म पुगेर प्राथमिक उपचार तथा सुरक्षित ढुवानीको व्यवस्था गर्ने गरेको छ। समयमै उपचार र सही जानकारीले सर्पदंशबाट हुने अधिकांश मृत्यु रोक्न सकिन्छ। रिया वर्माको दुखद घटनाले हामी सबैलाई सचेत र सतर्क बन्न सन्देश दिएको छ। गर्मी तथा वर्षायामसँगै सर्पदंशको जोखिम बढ्ने भएकाले सबैले आवश्यक सावधानी अपनाउन स्वास्थ्य कर्मीहरूको आग्रह छ। सर्पले टोकिएको अवस्थामा एक मिनट पनि ढिलाइ नगरी नजिकको स्वास्थ्य संस्था वा सर्पदंश उपचार केन्द्रमा पुग्न नै जीवन बचाउने सबैभन्दा प्रभावकारी उपाय हो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
नेपाल जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको आज 2 दशक पूरा भएको छ। पुनर्स्थापित प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पारित गरी 2063 जेठ 21 गते नेपाल जातीय छुवाछुत मुक्त राष्ट्र भएको घोषणा गरिएको हो। 2000 जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका रूपमा मनाउने गरिएको छ। नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको 2 दशक पूरा हुँदा पनि दलितमाथिको भेदभाव घट्न सकेको छैन। राष्ट्रिय दलित आयोगमा चालु आर्थिक वर्षमै 64वटा उजुरी परेका छन्, जुन पछिल्लो 5 वर्षकै उच्च सङ्ख्या हो। अघिल्लो वर्ष छुवाछुत र भेदभावका 58वटा उजुरी परेका थिए। नेपालको संविधान 2072 को धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक अन्तर्गत कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव नगरिने सुनिश्चित गरिएको छ। जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068ले जातीय वा अन्य सामाजिक छुवाछुत र भेदभाव गर्ने कार्य गर्न, कुनै प्रकारको मद्दत गर्न, दुरुत्साहन गर्न, उक्साउन वा त्यस्तो कार्यको उद्योग गर्न नहुने व्यवस्था गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङका केही ग्रामीण बस्तीहरू अझै पनि विद्युत सेवाबाट वञ्चित छन्। तुलसीपुर उपमहानगरपालिका, दङ्गीशरण, शान्तिनगर र बबई गाउँपालिकाका केही नागरिकहरू वर्षौंदेखि विद्युतको प्रतीक्षामा छन्, तर पटक पटक पहल गर्दा पनि सुविधा नपाएको स्थानीयले गुनासो गरेका छन्।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1, 3, 4 र 19 वडाका केही बस्तीमा अझै विद्युत पुगेको छैन। तुलसीपुर 3 बार मौजाका डम्बर बहादुर खत्री विद्युतको प्रतीक्षामा बसेको वर्षौं बितिसकेको बताउनुहुन्छ।
बत्ती पर्खिँदा पर्खिँदा आजसम्म अँधेरोमा बस्तीमा बस्नु परिरहेको छ। अब वाइरिङ साइरिङ सबै भइहाल्यो, खम्बा बत्ती तार छैन। अब न यहाँ बाटोघाटो छ, न चाहिँ खानेपानीमा व्यवस्थित छ, न चाहिँ विद्युत छ।
जनप्रतिनिधिले छिट्टै विद्युत आउने आश्वासन दिएपछि स्थानीयहरूले घरमा वायरिङ गर्नुका साथै मिटरका लागि आवेदन समेत दिएका थिए। तुलसीपुर 1 अभिधाराकी अमृता केसीले एउटा गाउँमा विद्युत पुग्ने तर आफ्नो गाउँमा विद्युत नपुग्नु राज्यको विभेदपूर्ण व्यवहार जस्तो लागेको बताउनुहुन्छ।
अब के गरौँ त, एउटै टोलमा पनि बत्ती छुट्यो गरे अब कोही कान्छामा छोरा कोही जेठियामा छोरी भएन हो कि बलिया दाङखाना भएन हो कि, तर हामीलाई यो टोलमा 7 घरलाई पनि छुट्याउनु भयो।
विद्युत विस्तारका लागि आफूले निरन्तर पहल गरिरहेको भए पनि अपेक्षित सुनाइ हुन नसकेको तुलसीपुर 3 का वडा अध्यक्ष वीरबहादुर विक बताउनुहुन्छ।
9 वर्ष म वडा अध्यक्ष भएको दोस्रो कार्यकाल हो मेरो। आज यो 79 पछाडिको पनि कार्यकाल सकिँदैछ। एकचोटि म वडा विद्युत कार्यालयमा चाहिँ धाए होला, मेरा जुत्ता खिएका छन्। पालिकाबाट सिफारिस मात्रै भन्नुहुन्छ भने 50औं सिफारिस चाहिँ मैले दिएको छु।
नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रका अनुसार तुलसीपुरका केही वडा शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1, 2 र 3, बबई गाउँपालिका वार्ड नम्बर 1, 4 र 7, दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 1 का केही बस्तीमा अझै विद्युत विस्तार गर्न बाँकी छ। कार्यालय प्रमुख सुरेश कुमार महत्तका अनुसार केन्द्रीय कार्यालय अन्तर्गत पूर्ण विद्युतीकरण आयोजना मार्फत ती क्षेत्रमा विद्युत विस्तारको काम अघि बढाइएको छ।
पूर्ण विद्युतीकरण आयोजना छ AIIB, त्यही आयोजनाबाट यी ठाउँहरूमा काम गर्नको लागि हामीले पहल गरेका छौँ। शान्तिनगर 2 र 3 वडामा कामहरू भइरहेको छ।
सरकारले देशभर पूर्ण विद्युतीकरणको लक्ष्य लिएको भए पनि दाङका केही बस्तीका नागरिक अझै अन्धकारमा बस्न बाध्य छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कञ्चनपुरमा समयमै काम सम्पन्न नगर्ने 7 निर्माण कम्पनीका 15वटा ठेक्का तोडिएका छन्। पूर्वाधार विकास कार्यालय कञ्चनपुरले जिल्लाका विभिन्न स्थानमा सडक र पुल निर्माणको ठेक्का लिएर काम नगर्ने निर्माण कम्पनीका 15 ठेक्का तोडेको हो। कार्यालयले समयमै काम नगर्ने 25 ठेक्का तोड्ने तयारी गरेको भए पनि 10वटामा निर्माण व्यवसायीले काम सुरु गरेपछि हालको लागि 15वटा मात्रै ठेक्का तोडिएको कार्यालयले बताएको छ। ठेक्का सम्झौता गरेर म्याद थप गर्दा समेत काम सम्पन्न नगर्ने कम्पनीको ठेक्का तोडिएको कार्यालयका प्रमुख पदम मडैले बताउनु भएको छ। ठेक्का रद्द गरिएका निर्माण कम्पनीलाई सार्वजनिक खरिद नियमावलीको प्रावधान बमोजिम कालो सूचीमा राख्न सिफारिस गरिने बताइएको छ। ठेक्का सम्झौताको प्रावधान बमोजिम कार्य सम्पादन जमानत धरौटी बाफतको रकम पेशकी समेत जफत गरिनेछ। पूर्वाधार विकास कार्यालयले ठेक्का सम्झौता तोडिएसँगै वित्तीय फरफारक गर्न निर्माण व्यवसायीहरूलाई 15 दिन समय दिएको छ। नयाँ स्टार्टअप उद्यमीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघ सुदूरपश्चिम प्रदेशले उद्यमशीलताको विकास गर्न उद्यमीहरूलाई व्यवसाय व्यवस्थापन, बजार विस्तार तथा उद्यम सञ्चालन सम्बन्धी ज्ञान र सिप प्रदान गरेको छ।
उद्योग वाणिज्य महासंघले साना तथा ठूला व्यवसायको प्रवर्धन, क्षमता विकास र व्यावसायिक शिक्षा सम्बन्धी विभिन्न तालिम सञ्चालन गर्दै आएको छ। विशेष गरी स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणमा केन्द्रित कार्यक्रमले उद्यमीहरूलाई प्रतिस्पर्धी बजारमा आफ्नो उत्पादन स्थापित गर्न सहयोग पुर्याएको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँगको सहकार्यमा हालै सम्पन्न 3 दिने स्टार्टअप व्यवसाय प्रवर्धन कार्यक्रममा घरेलु उत्पादनको बजारीकरण, व्यवसाय व्यवस्थापन र उद्यम विकासका विविध पक्षबारे प्रशिक्षण प्रदान गरिएको थियो।
यही ठाउँमा भन्दा माथि उठ्न एक लेभल माथि, दुई लेभल माथि कति सकिन्छ, आफ्नो आर्थिक अवस्थाले पनि धान्ने गरी चाहिँ अगाडि बढाउन चाहिँ मद्दत गर्छ।
सिप सिकेर घरेलु उद्योग सञ्चालन गरिरहेका धेरै स्टार्टअप उद्यमीहरूले व्यवसाय सञ्चालन र प्रवर्धन सम्बन्धी पर्याप्त ज्ञानको अभावका कारण अपेक्षित सफलता हासिल गर्न सकेका थिएनन्। तर कार्यक्रम मार्फत व्यावसायिक योजना निर्माण, बजार व्यवस्थापन र प्रवर्धनका उपायबारे जानकारी पाएपछि उनीहरू उत्साहित भएका छन्। प्राप्त ज्ञानले आफ्नो व्यवसाय विस्तार तथा आय वृद्धिमा सहयोग पुग्ने विश्वास लिइएको छ।
कारणले गर्दाखेरि अगाडि बढ्न पाइराख्नु भएको छैन भन्ने मेन पोइन्टमा चाहिँ क्लियर हुन पाइयो कि यहाँनिर चाहिँ, किनभने बिजनेस गर्दा गर्दै पनि एकदमै मेहनत गरिरहेको छ तर मान्छे फेल कहाँनिर खाइरहेको छ, त्यो सम्पूर्ण कुराहरू चिरफार गरेर क्लियरिटी चाहिँ भयो।
नेपाल उद्योग वाणिज्य महासंघ सुदूरपश्चिम प्रदेशले विभिन्न सरकारी तथा गैर सरकारी निकायसँग सहकार्य गरी उद्यमशीलता प्रवर्धनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। साना व्यवसायलाई क्रमशः विस्तार गर्दै आत्मनिर्भर र प्रतिस्पर्धी उद्यममा रूपान्तरण गर्न यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने महासंघको विश्वास छ। व्यवसाय सम्बन्धी पर्याप्त ज्ञान र व्यवस्थापन सिपको अभावमा लगानी जोखिममा पर्ने तथा उद्यमी पलायन हुन सक्ने अवस्थालाई न्यूनीकरण गर्न यस्ता कार्यक्रम प्रभावकारी बन्दै गएका छन्।
यो कुरालाई तपाईँहरूलाई प्रमोट गर्नको लागि हामी प्रदेश भयो, जिल्ला भयो, हामी सधैँ तपाईँहरूको साथ सहयोगमा छौँ र तपाईँले 3 दिनको सिकाइमा पनि धेरै कुराहरू म्याडमहरूले सिकाइसक्नुभयो। अघि हाम्रो माथि त्यो कार्यक्रम गर्दाखेरि पनि उहाँले भन्नुभयो 2, 4, 5 लाख लगानी पाइदियो त्यो फुल कस्तो राम्रो भने हामी त उहाँले 10 मिनटमा हामी बोकिदिन्छु भन्नुभयो, 2 घन्टासम्म कुर्नुपर्ने अवस्था, त्यस्तो अवस्था आउँछ।
उद्यमशीलता प्रवर्धन र स्थानीय उत्पादनको बजारीकरणमा केन्द्रित यस्ता कार्यक्रमले नयाँ तथा साना उद्यमीहरूको क्षमता अभिवृद्धि गर्दै व्यवसायलाई दिगो बनाउन सहयोग पुर्याएका छन्। व्यवसाय सञ्चालनका लागि आवश्यक ज्ञान, सिप र आत्मविश्वास प्रदान गर्ने भएकाले यस्ता कार्यक्रमले रोजगारी सिर्जना, स्थानीय उत्पादनको प्रवर्धन तथा आर्थिक समृद्धिमा समेत सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रोल्पाको माडी गाउँपालिका 2 घरती गाउँको ब्याङखोला स्थित शहीद मार्गमा बोलेरो गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृतकहरूमा चालक दाङ घोराई उपमहानगरपालिका 7 देसाही निवासी अन्दाजी 25 वर्षीय वीरबहादुर चौधरी, दङ्गीशरण गाउँपालिका 7 सुरीगाउँ घर भई हाल घोराई उपमहानगरपालिका 14 बस्ने अन्दाजी 40 वर्षीय जीवधन चौधरी र उहाँकी श्रीमती अन्दाजी 38 वर्षीय कमला चौधरी रहेको प्रहरीले बताएको छ। आज बिहान गाडी दुर्घटना भएको खबर प्राप्त भएपछि ट्राफिक सहितको प्रहरी टोली घटनास्थलतर्फ खटिएको थियो। इलाका प्रहरी कार्यालय घरती गाउँ रोल्पाका अनुसार गाडी सडकबाट करिब 600 मिटर तल खसेको अवस्थामा फेला परेको हो। गाडीमा जस्तापाता सिमेन्ट र प्लास्टिकका पाइप लगायतका निर्माण सामग्री लोड गरिएको थियो। सिंगल क्याब बोलेरो पिकअपमा सवार 2 पुरुष र 1 महिला सहित 3 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएको छ। प्रहरीले दुर्घटनाको कारण खुल्न नसकेको र घटनाबारे अनुसन्धान भइरहेको बताएको छ। राष्ट्रिय युवा परिषदद्वारा सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनीले युवा उद्यमीहरूलाई आफ्नो उत्पादन र सेवाको प्रवर्धन गर्ने अवसर प्राप्त गरेको छ। प्रदर्शनीबाट व्यवसायको बजारीकरण र विस्तारमा सहयोग पुगेको भन्दै सहभागी उद्यमी उत्साहित बनेका छन्।
वीरेन्द्रनगर स्थित सिटी हलमा आयोजित प्रदर्शनीमा कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट छनौट भएका 15वटा स्टार्टअप तथा उद्यमशील व्यवसायले आफ्ना उत्पादन र सेवा प्रदर्शन गरेका छन्। सूचना प्रविधि, नवप्रवर्तन, कृषि, उत्पादनमूलक तथा सेवामूलक क्षेत्रमा काम गरिरहेका युवा उद्यमीले आफ्ना व्यावसायिक अवधारणा र उपलब्धिहरू प्रदर्शनी मार्फत सार्वजनिक गरेका हुन्।
यो प्रदर्शनीमा मोरिङ्गाको पात, त्यसपछि गएर मोरिङ्गा सिड र मोरिङ्गाको पाउडर ल्याएर यसको फाइदाहरू के हो, यो कहाँ गर्न सकिन्छ भन्ने कुराहरू जिज्ञासा अनुसारको चाहिँ यसको गर्ने गरे मैले चाहिँ यसको प्रचार गर्ने गरेको छु।
यो एक्जिबिसनले गर्दा यति साह्रो एक्सपोजर पाइरहेको छ मेरो ब्रान्डले, जुन चाहिँ सायद मलाई अति नै खर्च लाग्थ्यो होला आफूले ब्रान्डिङ गर्दाखेरि, र त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
प्रदर्शनी अवलोकनका लागि विभिन्न विद्यालय तथा कलेजका विद्यार्थी, सरोकारवाला निकाय र सर्वसाधारणको उल्लेख्य उपस्थित रहेको छ। अवलोकनकर्ताले युवा उद्यमीका नवीन सोच, प्रविधिमा आधारित उत्पादन र सृजनशीलतालाई नजिकबाट बुझ्ने अवसर पाएका छन्।
कलेजमा चाहिँ हामीले लोकल बिजनेसहरूलाई कसरी प्रमोट गर्ने भनेर हामीले सिकिरहेको हुन्छौँ। त्यहीमा हामीले आज चाहिँ हामीले यस्तो सुनौलो अवसर पाएर यहाँ कर्णाली एक्सपो राष्ट्रिय युवा परिषदमा चाहिँ हामीले यहाँ हाम्रो सिटी हल, सुर्खेतको सिटी हलमा आज आउनु पाउँदा चाहिँ धेरै खुसी लाग्यो।
When I came here, I was really stunned to look at the materials and the ingredients being used here. So many materials are being produced at Karnali itself, which is such an amazing thing to experience.
युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसायलाई प्रोत्साहन गर्ने, व्यवसायका उपलब्धि जनस्तरसम्म पुर्याउने तथा यस्ता उद्यममा युवाको आकर्षण बढाउने उद्देश्यले राष्ट्रिय युवा परिषदले कार्यक्रम आयोजना गरेको हो।
हामीले विशेष गरेर स्वदेशमा नै सम्भावना छ, अवसर छ र हामीले अलिकति मेहनत गऱ्यौँ भने हामी आफ्नै घर गाउँमा बसेर पनि व्यवसाय गर्न सकिन्छ, नयाँ प्रविधि प्रयोग गरेर हामीले स्वरोजगार सिर्जना गर्न सकिन्छ भन्ने सन्देश दिन हामी चाहन्छौँ। र यहाँ उत्पादन यहाँ चाहिँ सहभागी रहनुभएका व्यवसायीहरूको क्रियाकलापबाट, उहाँले गरेको सफलताबाट, उहाँले प्राप्त गरेको उपलब्धिबाट पनि हामी कहाँ सम्भावना छ भन्ने सन्देश दिएको मैले अनुभव गरेको छु।
प्रदर्शनीमा कर्णाली प्रदेशबाट छनौट भएका 15वटा उद्यमीहरूले आफ्नो व्यवसायका उत्पादन राखेका छन्। सहभागी स्टार्टअप व्यवसायलाई युवा विकास तथा उद्यम प्रवर्धन शाखा मार्फत मूल्याङ्कन गरी प्रथम, द्वितीय, तृतीय र सान्त्वना दुईजनालाई गरी क्रमशः 40,000, 30,000, 20,000 र 10-10 हजार प्रोत्साहन पुरस्कार प्रदान गरिएको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
अब शेयर बजारको समाचार। हिजो सामान्य घटेको शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.46 अङ्कले घटेर 2766.78 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सूचक घटेकोमा व्यापार समूहको सूचक 1.71 प्रतिशतले ओह्रालो लागेको छ। आज 198वटा कम्पनीको सेयर घटेकोमा 63वटाको बढेको छ। यस्तै 8वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्ब 73 करोडको कारोबार भएकोमा आज 353वटा कम्पनीको 1 करोड 6 लाख किता सेयर 4 अर्ब 70 करोड रुपियाँमा किनबेच भएको छ।
अब खेलकुद प्रसङ्ग। कुशल भुर्तेलले लगातार दोस्रो शतक बनाएपछि नेपालले एसियन गेम्स पुरुष छनौट क्रिकेट प्रतियोगितामा आज मलेसियालाई 167 रनले पराजित गरेको छ। सिङ्गापुरमा भइरहेको प्रतियोगितामा लगातार दोस्रो खेल जित्दै नेपाल समूह ए को विजेता बनेको हो। कुशलले 126 रन बनाएपछि टस हारेर ब्याटिङमा आएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाई 275 रन बनाएको थियो। जवाफमा आएको मलेसियाले 9 विकेट गुमाई 108 रन मात्र बनाएको हो। प्रतियोगिताको पहिलो खेलमा नेपालले चीनलाई 221 रनले पराजित गरेको थियो। कुशल 2020 अन्तर्राष्ट्रियमा लगातार दुई खेलमा शतक बनाउने विश्वको 10औं ब्याटर बन्नुभएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। तापक्रम वृद्धि भएसँगै नेपालका विभिन्न क्षेत्रमा तातो हावाको लहर, लूको जोखिम, तराईका जिल्लाहरूमा सतर्कताको लागि स्वास्थ्य मन्त्रालयको आग्रह। गर्मी र वर्षायाम सुरु भएसँगै तराईका जिल्लाहरूमा सर्पदंशका घटनाहरूको जोखिम पनि सुरु। कपिलवस्तुमा सर्पको टोकाइबाट 16 वर्षीय किशोरीको मृत्यु। नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको आज 2 दशक पुरा, तर पनि दलितमाथिको विभेद र छुवाछुत जस्तो अपराधमा कमी आउन सकेन। दाङका केही ग्रामीण बस्तीहरू अझै पनि विद्युतीय सेवाबाट वञ्चित, वैकल्पिक ऊर्जा प्रयोग गरिरहेका स्थानीय राष्ट्रिय प्रसारण लाइनको प्रतीक्षामा। र एसियाली खेलकुद छनौटमा नेपाल क्रिकेट टिमलाई लगातार दोस्रो जित हासिल, जितसँगै नेपाल समूह विजेता। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।